मलाई त्यो शुभेच्छाजीको कुराले निकै तान्यो। बाहिरबाट हेर्दा कम पढे जस्तो देखिने, तर 6वटा परीक्षा पास। उहाँको तरिका त अलि अनौठो नै रहेछ नि।
हो, अनौठो तर निकै प्रभावकारी।
लोकसेवा आयोगको तयारी गरिरहनुभएका धेरैलाई स्वागत छ। आज हामी केही खास रणनीति र सफल उम्मेद्वारका अनुभवहरूमा अलिकति गहिरिएर हेर्दैछौँ।
हो, आज हामीसँग तीनवटा निकै महत्त्वपूर्ण स्रोतहरू छन्।
पहिलो त लगातार 6वटा लोकसेवा पास गर्नुभएकी शुभेच्छा मरासिनीसँगको कुराकानी भयो।
अनि दोस्रो, 22,000 भन्दा बढी प्रतिस्पर्धीबाट पहिलो र दोस्रो भएका नवनियुक्त शाखा अधिकृत तर्कराज जैसी र नवराज खड्कासँगको कुराकानी।
र तेस्रो, विष्णु प्रभा सापकोटाले प्रस्तुत गर्नुभएको लोकसेवा तयारीका 7 चरणहरू।
हाम्रो आजको उद्देश्य भनेको यी सबै अनुभव र जानकारीबाट सबैभन्दा महत्त्वपूर्ण ज्ञान, आइडियाहरू अनि सफल रणनीतिहरूलाई छोटकरीमा प्रस्तुत गर्नु हो।
एकदम। अनि सुरुमै मलाई त्यो शुभेच्छाजीको कुराले निकै तान्यो। बाहिरबाट हेर्दा कम पढे जस्तो देखिने, तर 6वटा परीक्षा पास। उहाँको तरिका त अलि अनौठो नै रहेछ नि।
हो, अनौठो तर निकै प्रभावकारी। उहाँको मुख्य रणनीति नै थियो पाठ्यक्रमहरू केलाएर साझा भाग छुट्याउने।
कति जति थियो अरे त्यो साझा भाग?
उहाँको अनुसार लगभग 60%। त्यो साझा भाग राम्रोसँग तयार गरेपछि त धेरै परीक्षालाई एउटै तयारीले भ्याइने भयो नि। यो त निकै चलाखीपूर्ण तरिका हो।
हो त नि। अनि अर्को कुरा, उहाँले त्यो नोट सार्ने मात्र होइन, कन्सेप्ट बुझेर आफ्नै भाषामा लेख्ने कुरामा जोड दिनुभयो।
त्यो महत्त्वपूर्ण छ। रटेर पास हुने भन्दा बुझेर लेख्दा नै दिगो हुन्छ। फेरि उहाँको लक्ष्य पनि प्रष्ट थियो, अधिकृत स्तर 7 भन्दा तल नदिने।
अनि उहाँको पढ्ने शैली पनि मतलब दिनरात पढ्ने भन्दा फरक होइन, अलि फरक तरिकाले विभिन्न स्रोतहरू हेरेर बुझ्ने।
हो, यसमा उहाँको पारिवारिक वातावरणले पनि सघायो होला। बुवाले नै आफ्नै तरिकाले समस्या समाधान गर्न प्रोत्साहन गर्नुभएको रहेछ। अनि अतिरिक्त क्रियाकलाप, जीवन विज्ञान जस्ता कुराले पनि उहाँको बुझाइ फराकिलो बनायो।
यसले के देखाउँछ भने तयारी भनेको किताब मात्रै घोक्ने होइन रहेछ, समग्र व्यक्तित्व विकास पनि हो।
बिल्कुल, उहाँले नेपालमै सम्भावना देख्नुभयो, त्यो पनि अर्को सकारात्मक पक्ष हो।
अब लागौँ नवनियुक्त शाखा अधिकृतहरू तर्कराज जैसी र नवराज खड्कातिर। उहाँहरू दुवैले तल्लो तहबाट सेवा प्रवेश गर्नुको फाइदा बताउनुभयो नि।
त्यो निकै व्यावहारिक कुरा हो। खरिदार, नासु जस्ता पदमा काम गर्दा फिल्डको अनुभव हुन्छ, प्रणाली बुझिन्छ।
अनि जमिनी समस्या के छन् भनेर पनि थाहा हुन्छ होला है।
हो नि, त्यसले माथिल्लो तहमा नीति बनाउँदा वा कार्यान्वयन गर्दा निकै मद्दत गर्छ। आर्थिक रूपमा पनि अलि सुरक्षित भइन्छ, व्यक्तित्व विकास पनि हुँदै जान्छ।
तर्कराजजीले त झन लक्ष्य, गोल भन्दा प्रणाली, सिस्टममा जोड दिनुभयो। त्यो अलिकति खुलाइदिनुहोस् न।
उहाँको भनाई, मतलब म अधिकृत बन्छु भनेर सोच्नुभन्दा पनि म हरेक दिन यति पढ्छु, यसरी नोट बनाउँछु, यसरी विश्लेषण गर्छु भन्ने दैनिक प्रक्रिया, त्यो सिस्टममा फोकस गर्ने।
ए, त्यो त एकदम अनुशासनको कुरा भयो। हरेक दिनको सानो सानो प्रयासले नै ठूलो लक्ष्य हासिल हुन्छ भन्ने जस्तो।
ठ्याक्कै। अनि उहाँले आधिकारिक सरकारी दस्तावेज जस्तै संविधान, योजना, बजेट, सर्वेक्षण यिनलाई नै मुख्य स्रोत मान्नुपर्छ भन्नुभयो।
उत्तरमा तथ्य र तथ्याङ्क किन महत्त्वपूर्ण हुन्छ त?
किनभने लोकसेवामा तपाईँको विचार मात्र होइन, तथ्यमा आधारित विश्लेषण खोजिन्छ। आधिकारिक तथ्याङ्कले तपाईँको उत्तरलाई वजनदार र विश्वसनीय बनाउँछ।
अनि नवराजजीको रणनीति नि, उहाँको पनि केही फरक थियो कि?
नवराजजीले आफूलाई चिन्नुहोस् भन्ने कुरामा जोड दिनुभयो। उहाँले त झन्डै 90% तयारी डिजिटल माध्यमबाट गर्नुभएछ।
ए हो र? त्यो त अहिलेको जमानामा निकै सान्दर्भिक भयो।
उहाँले लोकसेवालाई ज्ञान, प्रस्तुति र प्राविधिक पक्षको सन्तुलन मान्नुभयो। अनि आधिकारिक तथ्याङ्कको प्रयोगमा उहाँले पनि जोड दिनुभयो।
दुवैजनाले मक टेस्टको महत्त्वबारे पनि भन्नुभएको थियो होइन?
हो, एकदमै। मक टेस्टले समय व्यवस्थापन गर्न सिकाउँछ, परीक्षाको जस्तै माहौल दिन्छ अनि हजारौं प्रतिस्पर्धीमा आफ्नो अवस्था कहाँ छ भनेर थाहा पाउन मद्दत गर्छ।
तर्कराजजीले साप्ताहिक मक टेस्ट भन्नुभयो, नवराजजीले चाहिँ दैनिक लेखन अभ्यास।
दुवै उत्तिकै महत्त्वपूर्ण छन्। अनि अर्को चाखलाग्दो कुरा, उहाँहरूले नोट वा ज्ञान बाँड्दा झन फाइदा हुन्छ भन्नुभयो। लुकाएर राख्नुभन्दा छलफल गर्दा अझै स्पष्ट भइन्छ।
तर चुनौतीहरू पनि त होलान् नि। जागिरसँगै पढ्दा समय मिलाउन अनि दुर्गम ठाउँमा स्रोत वा इन्टरनेट नहुन सक्छ।
पक्कै पनि ती वास्तविक चुनौती हुन्, तर उहाँहरूको अनुभवले के देखाउँछ भने निरन्तर लागिरहनु नै महत्त्वपूर्ण हो।
अहिले उहाँहरू आधारभूत प्रशासन तालिम BAT मा हुनुहुन्छ हैन? त्यसले के फाइदा गर्छ?
हो, BAT तालिमले ज्ञानलाई अझ तिखार्ने, प्रशासनिक एटिच्युड विकास गर्ने अनि सहकर्मीहरूसँग नेटवर्क बनाउने अवसर दिन्छ। त्यहाँ नो your country भन्ने फिल्ड भिजिट पनि हुन्छ, जसले स्थानीय स्तरको वास्तविकता बुझ्न सघाउँछ।
ए, त्यो त भोलि काम गर्दा निकै उपयोगी हुन्छ होला।
एकदम। अनि अनुशासनको लागि सामाजिक सञ्जाल व्यवस्थापन गर्ने, जस्तै त्यो जेन मोड प्रयोग गर्ने, अनि शारीरिक मानसिक स्वास्थ्यको ख्याल राख्ने कुरा पनि उत्तिकै जरुरी रहेछ।
यति धेरै अनुभव र रणनीति सुनिसकेपछि विष्णु प्रभा सापकोटाले दिनुभएका 7 चरणले एउटा स्पष्ट खाका दिन्छ जस्तो लाग्यो मलाई।
हो, ती 7 चरणले पुरै प्रक्रियालाई समेट्छन्। छोटकरीमा भन्दा पहिलो, आफ्नो योग्यता र रोजाइको पद निश्चित गर्ने, दोस्रो, पाठ्यक्रम लिने,
तेस्रो, अध्ययन सामग्री जुटाउने, चौथो, पाठ्यक्रम अनुसार पढ्ने, नोट बनाउने, बुझ्ने, छलफल गर्ने,
पाँचौं, लेखन अभ्यास गर्ने, छैटौं, मक टेस्ट दिने र सातौं, निरन्तर लागिरहने। यी चरणहरूले अघिका सफल उम्मेद्वारका अनुभवलाई नै एक ठाउँमा ल्याए जस्तो छ।
त्यसो भए सारमा भन्नुपर्दा लोकसेवा तयारी भनेको खालि किताब पढेर ज्ञान थुपार्नु मात्रै होइन रहेछ।
होइन, बिल्कुल होइन। यो त एउटा समग्र यात्रा हो। यसमा आफूलाई बुझ्ने, योजना बनाउने, निरन्तर अभ्यास गर्ने, लेख्ने पनि, मक टेस्ट पनि दिने, अनि सही स्रोत छान्ने, आफ्नो प्रस्तुतिलाई राम्रो बनाउने र समयलाई अनुशासनमा राख्ने, यी सबै कुरा पर्छन्।
चुनौती त आउँछन् नै, तर निरन्तर प्रयास र सही तरिकाले लागि परे सफल भइने रहेछ। तल्लो तहको अनुभव र आधिकारिक स्रोतको प्रयोग पनि निकै महत्त्वपूर्ण देखियो।
हो, निचोड त्यही हो।
सबै कुरा सुन्दा एउटा चाखलाग्दो प्रश्न मनमा आयो। सबै स्रोतले त तल्लो तहबाट सेवा प्रवेश गर्दा प्रणाली बुझ्न सजिलो हुन्छ भन्नुभयो। के यसको मतलब सिधै माथिल्लो तहमा जस्तै अधिकृतमा नाम निकाल्नेलाई सुरुमा व्यावहारिक पक्ष बुझ्न अलि गाह्रो पो हुन्छ कि? नीति कार्यान्वयन गर्दा फिल्डको अनुभव नहुँदा अलि बढी चुनौती पो आउँछ कि?
हो, यो साँच्चै विचार गर्नुपर्ने कुरा हो। तल्लो तहको अनुभव नहुँदा सुरुवाती चरणमा केही व्यावहारिक कठिनाई हुन सक्ने सम्भावना रहन्छ, तर तालिम र काम गर्दै जाँदा त्यो अनुभव पनि हासिल हुँदै जान्छ होला। जे होस्, यो आफैमा एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ हो।